यति धेरै भाषाहरू छन्, यसको संरक्षण अथवा यसलाई प्रवर्धन गर्नु अथवा त्यो भाषालाई विकास गर्नु त्यत्तिकै चुनौतीपूर्ण छ। कहिले कहिले मेजर केही भाषाहरूका सन्दर्भमा एउटा कुरा आउन सक्छ सजिलो, तर हामी कहाँ अलिकति जटिलतै छ। त्यही भएर हामी संविधान निर्माण गर्दाखेरि पनि कहिले थ्रेसहोल्ड बनाउने 1% भन्दा बढी, अनि 1% भन्दा एकजना माथि हुँदा हुने र तल भनेको त्यसरी गणितमा बाँड्न मिल्छ र यो कुरा भन्ने बहस चल्यो, त्यसो पनि गर्नु भएन। भनिसके पछाडि जति पनि हाम्रो देशमा मातृभाषामा बोलिन्छन् ती सबै भाषाको विकास गर्नु आवश्यक छ। यस अर्थमा संविधानले पनि चाहे शिक्षाको होस् अरू कुराहरूको होस्, यसमा मातृभाषामा चाहिँ जोड दिएको छ। म यति मात्रै भन्न चाहन्छु, हामी यसलाई कसरी विकास गर्न सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ। स्कुलमा फेरि एउटा भ्रम छ कि कतिवटा भाषा पढाउने, कतिले भन्छन् कि अब यो त्यही भाषा मात्रै पढाउने हो भने त निरक्षर बनाउनु हो, अरू भाषालाई चाहिँ छोड्नु हो भन्ने भनाइहरू पनि छ। तर म त्यो कुरासँग सहमत छैन, सरकार पनि सहमत छैन। मातृभाषाको शिक्षा कति क्लाससम्म गर्ने, कहाँसम्म पुर्याउने एकदम बहसको विषय छ। हामीले प्राथमिक शिक्षा भनेका छौँ, प्राथमिक शिक्षा मातृभाषामा चाहिँ हुनुपर्दछ। त्यसले त्यो बेलाको उसको मस्तिष्कको विकास र सबै कुरामा चाहिँ सपोर्ट गर्छ, सहयोग गर्छ। जस्तो बच्चाले चाहिँ सुरुमा भाषा त बोल्या हुँदैन, कराइरहेको हुन्छ नि त, तर उसले सुनिरहेको हुन्छ, त्यो सिक्ने प्रक्रियामै छ त्यहाँनिर। जन्मने बित्तिकै दुध खाए जस्तै कुरा हो कि भाषा पनि सुरुवातदेखिबाटै सुनिरहेको छ। एउटा समय पुगेपछि मात्रै बोल्न सक्ने भयो, त्यसपछिको त फेरि अर्को कन्भर्सेसनको अर्को टाइम छँदैछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो मातृभाषामा शिक्षा भन्ने कुरालाई कतिपयले असान्दर्भिक भनिरहेका पनि छन्, र म चाहिँ सरकार त्यस्तो ठान्दैन। त्यसले गर्दाखेरि यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान जानु आवश्यक छ। फेरि एउटा कुनै जिल्लामा केही समय अगाडि प्रयोग गर्नुभयो, मातृभाषामा +2 सम्म पढाउने भनेर, त्यो क्लास 5-6 पुगेपछि त्यो आफै बन्द भयो। किन? कुनै कुरा जबरजस्ती पनि जाँदैन। फेरि जबरजस्ती लान खोज्यो भने पनि फेरि अर्को बर्बाद हुन्छ। यसको कुन पोइन्ट हो त, कुन बिन्दु हो जहाँ जबरजस्ती पनि होइन, जहाँ बच्चाहरूको विकासमा उसको चाहिँ भाषिक विकासमा अथवा सबै सर्वाङ्गीण विकासमा त्यसले सहयोग पुर्याएको होस्। त्यसले गर्दाखेरि त्यो भनेको प्राथमिक शिक्षा नै हो। त्यस पछाडि चोइसहरू छँदैछन्, अगाडि जान्छ। अर्को अगाडि मातृभाषामा हाम्रो लवदेव सरले भन्नुभयो मातृभाषामा चाहिँ शिक्षा पाएको मान्छेले मात्रै अरू भाषा सिक्न सक्छ। मैले त्यस्तै सुनेको त होइन, तर एउटा भाषामा कमान्ड, राम्रो कमान्ड छ भने त्यो पनि स्ट्रक्चर र सिस्टममै हुन्छ भाषा। एउटा कुनै भाषामा एकदम राम्रो कमान्ड छ भने त्यसले अरू भाषा चाहिँ सजिलैसँग सिक्न सक्दछ। नेपाली भाषा पनि अथवा अर्को हाम्रो मातृभाषा कुनै भाषा पनि जान्दै नजानिकन अङ्ग्रेजी सिक्न मात्रै खोज्यो भने त्यो पर्फेक्ट हुँदैन। त्यसले गर्दाखेरि त्यस हिसाबबाट मातृभाषा पनि एउटा ठाउँमा चाहिँ आइपुग्छ नै। त्यसले गर्दाखेरि भाषा आफैमा एउटा सिस्टम पनि हो, आफैमा एउटा त्यहाँ नियम छ, व्यवस्था छ, सबै छ नि। जब त्यो कुरामा राम्रोसँग ज्ञान भयो भने अरू भाषा सिक्नको निम्ति कठिन हुँदैन। त्यसो भएर जबरजस्ती संस्कृत पहिला सुरुमा संस्कृत राम्रो पढाएको मान्छेले जुन भाषा पनि छिटो छिटो जान्दछ भन्छ नि, छिटो, किनभने त्यो स्ट्रक्चर, त्यो उसले त्यो भाषाको के के हुन्छ, भाषा व्याकरणदेखि लिएर सब कुरा चाहिँ एउटा रुल थाहा भएको हुन्छ। त्यसो भएपछि अरू भाषालाई चाहिँ टिप्न सजिलो हुन्छ। नत्र भने अधिकांश त कस्तो देखिन्छ भने खालि वर्डहरू जानेर मैले भाषा जानेको छु भन्ने भ्रम हुन्छ। शब्दहरू जानेर भाषा जानेको चाहिँ मानिँदैन। भाषाको आफ्नै व्यवस्था छ, आफ्नो व्यवस्थाभन्दा बाहिर गएको भाषा। अहिले तपाईँले चाहिँ हाम्रो गैर आवासीय नेपाली हामी बाहिर जाँदाखेरि, उनीहरू आइरहँदाखेरि, साथीहरू आइरहँदाखेरि भेट हुन्छ उनीहरूको बच्चा बच्चीहरूसँग, अलिअलि टुटे फुटेको नेपाली बोल्नु त जान्दछ, तर लेख्न जान्दै जान्दैन। ठुलो सङ्ख्या छ, नेपाली अलिअलि बोल्छ तर लेख्न जान्नै जान्दैन। अनि उसले के कुरा जान्छ, त्यहीँको मातृभाषा पनि जान्दैन। अनि अरूको सिकेको इङ्ग्लिस पनि ठिकै हुन्छ। भनेपछि त्यहाँनिर सङ्कट, ठुलो सङ्कट। त्यसो भएर अहिले चाहिँ कतिपय ठाउँमा मैले पनि आफै सजेस्ट गरेको 5-7 वर्ष अगाडिदेखिबाट नै उहाँहरूले नेपाली भाषाको क्लास अहिले भोलिन्टियरली चलाउनु भएको छ। साँझको 1 घन्टा 2 घन्टा चाहिँ चलाउने, लेख्न सिकाउने, स्ट्रक्चरहरू सिकाउने बताउनु भएको छ। मैले यो कुरालाई किन जोडेको भने जब कहीँनिर कडी टुट्यो भने एउटा जुन मातृभाषाको जुन बाटोबाट जानुपर्ने कुनै कडी टुट्यो भने मलाई लाग्दछ अर्को भाषाका लागि पनि ह्याम्पर गर्छ। त्यस कारणले मातृभाषा चाहिँ आफूले बोलेको भाषाबाट सिक्नु अथवा त्यो भाषा बुझ्नु प्रारम्भमा अति धेरै महत्त्वपूर्ण हुन्छ। त्यो नै अरू भाषा सिक्नका लागि पनि बेस हुन्छ भन्ने म ठान्दछु। त्यस कारणले आज जुन संसारभरि अहिले चलिरहेछ, हामीले एकपल्ट एउटा कुनै उसमा पढेको थिएँ मैले, कतिपय विद्यार्थीहरूको कसको यसको मातृभाषा के हो भन्ने पत्ता लागेन। नलाग्दाखेरि चाहिँ जब एकदमै कठिन पर्छ नि, निदाइरहेको बेलामा पानी खन्याइदिनुहोस् अथवा चाहिँ आगोले चाहिँ फ्याट्ट पोलोस्, त्यस्तो बेला उसले फ्याट्ट बोल्ने चाहिँ उसको मातृभाषा हो कि। अरू भाषा जति जानेको भए पनि अनि त्यहाँबाट पो चाहिँ कुन भाषाको हो भने जो थाहा हुन्छ। त्यसले गर्दाखेरि भनेपछि त्यसमा केही कुरा त छ नि त, त्यो त नेचर, त्यो त प्रकृति हो नि, त्यसलाई छुट्याएर हेर्न थालियो भने हुँदैन। यसलाई जोडेरै भाषालाई पनि मान्छेको बच्चाको जन्मेदेखिको विकाससँग नै जोडेर हेर्नुपर्दछ। 6 वर्षपछि 7 वर्ष पछाडि अर्को कुरा सिकाएँ के भइहाल्यो भन्नेबाट चाहिँ हुँदैन। अघिल्लो बेसबाट जन्मेदेखिकै कुराबाट चाहिँ यसको जोडिन्छ भन्ने अब मैले पनि अध्ययन गर्दाखेरि पढ्दाखेरि थाहा पाएको। खैर, अब हामी यो त लगातार कुरा गरि नै रहन्छ। यस्तो बहस त चाहिँ अहिले अझ पछिल्लो संविधान सभाको निर्माण सँगसँगै धेरै नै बहस भएको छ, नभएको होइन। तर हाम्रो मातृभाषा कति प्रभावकारी भयो त? आज तपाईँहरूले चाहिँ खोज्नुपर्ने कुरा यो हो। मातृभाषाको आवश्यकताको बारेमा त भयङ्करै धेरै अध्ययन भयो। अब पेपरहरू पनि आइरहेछन्, किताब निस्किरहेको छन्, धेरै छलफल भएको छ। तर अबको खोजीको कुरा के हो भने त्यो मातृभाषाको शिक्षा कति प्रभावकारी भयो त, कहाँ प्रभावकारी भइरहेछ त, किन प्रभावकारी किन हुन सकेन त? आज खोज्नुपर्ने विषय चाहिँ यो हो। यो तपाईँहरूले पनि खोज्नुपर्ने हो, सरकारले पनि, हामीले पनि, हामी सबै भएर खोज्नुपर्छ। र हामीले प्र्याक्टिकल अन्यत्रका कुराका रिसर्चका आधारमा यसो गर्यो भने राम्रो हुन्छ, यस्तो हुन्छ भन्ने एउटा कुरा भयो। तर व्यवहारमै मातृभाषामा प्रभावकारी शिक्षा दिएर के राम्रो परिणाम आयो भनेर खोज्नुपर्छ कि पर्दैन? आफ्नै ठाउँबाट अन्यत्रका रिसर्चरलाई ल्याएर मात्रै हेरेर त भएन नि, आफ्ना ठाउँको कति भाषा सकिन्छ, मातृभाषामा एजुकेसन दिँदाखेरि के चेन्ज आयो, के कुरा राम्रो परिणाम आयो, हाम्रा ठाउँबाट पनि हामीले चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मातृभाषामा शिक्षा भनेको एउटा इस्यु, राजनीतिक इस्यु अथवा भाषिक इस्यु मात्रै होइन। यो हाम्रो मुलुकको विकास, समृद्धि भन्छौँ अथवा शिक्षा, मुख्य रूपमा शिक्षासँग अभिन्न रूपमा जोडिएको विषय हो। त्यस कारणले हामी यसमा केही इफेक्टिभ प्र्याक्टिसहरू चाहिँ हामीले सुरुवात गर्नुपर्दछ। केही ठाउँहरूमा छ तर त्यो प्रभावकारी छैन। र म भन्छु अहिले नेपालमा कतिपय ठाउँमा मातृभाषामा शिक्षा केही केही भइरहेछ, तर त्यसको 5% पनि प्रभावकारी छैन। भने पछाडि हाम्रो यो डिस्कसनले त्यो ठाउँलाई छोएन भने, रियल मातृभाषाको शिक्षालाई छोएन भने काम छैन। यो हाम्रो बौद्धिक बहस मात्रै हुन्छ। म संस्कृति मन्त्री भइसकेपछि आफै रिसर्चको विद्यार्थी हुँ, तर रिसर्च गर्न चाहिँ त भ्याइँदैन, तर यसै अनुमानको रिसर्च आउँछ कि रिसर्चको विद्यार्थी भएको हुनाले अनुमानको रिसर्च चाहिँ धेरै मिलिरहेकै हुन्छ। हाम्रो कल्चरको ट्रान्सफर पनि नयाँ पुस्तामा कम भएको रहेछ। जस्तो राई, लिम्बू, गुरुङ, मगर, नेवार विभिन्न जनजातिहरू छन् नि, जाति बहुजातीय देश हो नि त यो, त्यो बहुजातीय र बहुभाषिक त्यही तरिकाले जोडिएको छ। अनि कल्चर ट्रान्सफर कति ठाउँमा भएको छ त? तपाईँले अहिले धेरै ठाउँमा विभिन्न जातिहरूको चाहिँ कुनै संस्कृति कल्चर देखाउनु पर्यो भने बुढा बुढा मान्छेहरू मात्रै तम्सिया छ। नयाँ जेनेरेसनमा त्यो गएकै छैन, भाषा पनि गएको छैन, संस्कृति पनि गएको छैन। तर मैले अध्ययन गरेँ नेवार कम्युनिटीको, नेवारको चाहिँ भाषा पनि संस्कृति पनि सबैभन्दा बढी ट्रान्सफर भएको छ नयाँ जेनेरेसन। अनि त्यो के कारणले होला भनेर मैले सोचेको, त्यो चाहिँ राजधानीमा बढी नेवारहरू बस्ने भएकै कारणले हो। माइग्रेसन चाहिँ अर्को ठाउँबाट अर्को यता आउनु परेन। र अर्को चाहिँ महत्त्वपूर्ण पनि कुरा के रहेछ भने नेवार कम्युनिटीको चाहिँ बाहिर गएर बस्ने पनि ठिक्कै रहेछ। तपाईँले चाहिँ खोज्दै खोज्दै जानुहोस् गैर आवासीय उसमा नेवार भेटाउनु भयो भने कहाँको नेवार भेटाउनुहुन्छ भने काठमाडौँको कम भेटाउनुहुन्छ, त्यो बाहिरबाट माइग्रेट भएको चाहिँ नेवार कम्युनिटीको भेटाउनुहुन्छ। मैले यो सबैभन्दा बढी चाहिँ घोडे जात्रामा मैले फिल गरेँ। घोडे जात्रा पुरै हेरियो, सबै नयाँ जेनेरेसनको केटाकेटीहरू छन्, उनीहरूको भाषिक ऊ पनि छ, आफ्नो कल्चरमा सबै कुरा। त्यो दिनको बाध्यता मात्रै ठानिरहेको छैन कि त्यसमा एकदम रमाएर चाहिँ 80% नयाँ जेनेरेसनको केटाकेटी छ। अनि म यसो हेर्छु कि कोही डक्टरवाला केटाकेटी पनि छन्, इन्जिनियर पढिरहेका पनि छन्, सब राम्रो। भने पछाडि मैले यो प्रसङ्ग किन निकालेको भने त्यो कम्युनिटीमा त्यो भाषालाई, त्यो संस्कृतिलाई प्रवर्धन गर्न कति काम गरियो त्यो पनि महत्त्वपूर्ण हुन्छ। नेवार कम्युनिटीलाई साथ केले दियो? काठमाडौँ नै मुख्य ठाउँ भयो, यहाँबाट अरू त जानु परेन, गयो विदेश बस्यो, त्यसले साथ दियो। तर त्यति मात्रै होइन, त्यति मात्रै त हुँदै होइन, त्यो कम्युनिटीको प्यारेन्ट्सले अघिल्लोले आफ्नो सिप, कला, संस्कृति, भाषा सबै आफ्नो नयाँ पुस्तामा चाहिँ हस्तान्तरण गर्न प्रयास गर्यो, मेहनत गर्यो र त्यसलाई चाहिँ गौरव ठान्यो, गौरवको विषय ठान्यो।
तब मात्रै त्यो बनेछ। त्यति हुँदाहुँदै पनि प्र्याक्टिकल तरिकाले, व्यावहारिक तरिकाले चाहिँ भाषाको ज्ञान ट्रान्सफर हुनुभन्दा बाहेक साँच्चीकै भाषाकै कक्षा त धेरै चलेको छैन नि। अब भाषाकै कक्षाहरू चल्ने हो भने कति प्रभावकारी होला? केही केही ठाउँमा रहेछ तर आम रूपमा छैन, तर भाषा चाहिँ ट्रान्सफर भएको छ। त्यसले गर्दा मातृभाषाको कुरा गरिरहँदाखेरि पनि यो कुरामा पनि हामीले चाहिँ जोड दिनुपर्छ, नत्र भने अलिकति समय पछाडि मातृभाषामा कुरा गरिरहेको हुन्छ, मातृभाषा सिद्धिसकेको हुन्छ। त्यसले गर्दा यसमा अलिकति क्लस्टर ठुलो भएको ठाउँमाबाट केही प्रयोग सुरु गर्ने हो कि भाषा आयोगले पनि त्यसमा अलिकति संसारका चाहिँ कुराहरूमा लैजाने हो कि, किन भाषा आयोगले बढी अध्ययनै गर्ने हो, तर अलिकति कतिपय ठाउँहरूमा कुन कुन बढी क्लस्टरमा चाहिँ भएको समुदायबाट चाहिँ अलि बढी सोच्ने हो कि, त्यसो भएर आज अलिकति बढी व्यावहारिक कुरा होस्, अलिकति रिजल्ट आउने कुरा होस्। अब अरू कतिपय ठाउँमा कल्चर कस्तो भ्रान्त भएको छ भने ट्रान्सफर त भयो जस्तो, तर चाहिँ थोरै चाहिँ अलिकति अलिकति मात्रै गुरुङ जस्तो देखिने, अरूभन्दा बाहेक पुरै पुरै डिस्कोतिर जाने अथवा अर्कै अन्तकै कल्चरमा पुग्ने भनेपछि त्यसले पनि हामीलाई चाहिँ विकृततर्फै लैजान्छ। त्यसले गर्दाखेरि यो अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने हो जस्तो मलाई लाग्दछ। जे होस्, यो जुन विचार गोष्ठीले धेरै तपाईँको प्राज्ञिक उसमा चाहिँ छलफल अझै बढी हुनेछ र यसले केही अब धेरै कुराको रिकमेन्डेसन भन्दा पनि केही कुराहरूको रिकमेन्डेसन अलिकति बढी चाहिँ रूपमा जाओस्। अलिअलि कतिपय कल्चरहरूमा थोरै आफ्नै उसका गीतहरू बनाउने अलिअलि चलन चाहिँ आएको छ, तर पनि त्यो फेरि रोकिएको छ, फेरि त्यति बढिरहेको छैन। त्यसले गर्दाखेरि यसको त भाषा भनिसकेपछि त तपाईँले एउटा केवल अब यहाँ त कतिको लिपि छ, कतिको लिपि पनि छैन, होइन? त्यो मात्रै होइन नि त, त्योसँग जोडिएका धेरै चिजहरू हो। म यति भन्न चाहन्छु, जुन भाषा बोलीमा मात्रै छ त्यो सधैँ टिकिरहँदैन। त्यसको लिपिको विकास र त्यसको अरू सिस्टमको विकास प्रभावकारी कुरा हो भन्ने म ठान्दछु। त्यसमा हामी जाउँ, यसमै मात्रै पनि नअल्मल्याउँ, तर प्र्याक्टिकल तरिकाबाट हामी खोजौँ। केही क्लस्टर भाषाका चाहिँ ठाउँहरूबाट चाहिँ हामीले केही कामको सुरुवात गरौँ। अभिभावकमा यो बर्डन हालिरहेको छ भन्ने पनि नपरोस्, यो कुरालाई पनि एजुकेट गर्नु आवश्यक छ। अनि अझ एउटा भनाइ छ, आफूहरू चाहिँ ठुल्ठुला भाषाको कुरा गर्छन् तर आफ्नोलाई चाहिँ त्यो भाषा होइन, अरू अङ्ग्रेजी अङ्ग्रेजीतिर चाहिँ दौडाउँछन् आफ्नो बच्चाहरूलाई भन्ने पनि छ फेरि। त्यो कुराबाट पनि मुक्त भएर अलिकति नयाँ तरिकाबाट जाउँ। यसको निम्ति त हाम्रो सार्वजनिक शिक्षालाई प्रभावकारी बनाउनु आवश्यक छ, सार्वजनिक शिक्षामा यो समावेश गर्नु आवश्यक छ। र अझै महत्त्वपूर्ण कुरा चाहिँ भाषा मातृभाषाका विद्यार्थी खोज्ने भन्दा खोज्ने सँगसँगै अथवा त्यहाँ जाने सँगसँगै मातृभाषाको शिक्षक, योग्य शिक्षक तयार पार्नु सबैभन्दा ठुलो चुनौती हो। त्यसमा पनि ध्यान जाओस्।